एकाइ 5 शिक्षा सम्बन्धी कानुनहरू। 5.1 मा छ शिक्षा ऐन 2028 तथा नियमावली 2059। शिक्षा ऐन 2028 संशोधन गर्ने लालमोहर र प्रकाशन मिति। संशोधन गर्ने ऐन 2028 5 महिना 24 गते। पहिलो संशोधन शिक्षा ऐन पहिलो संशोधन 2033 4 महिना 7 महिना 4 गते। दोस्रो संशोधन शिक्षा दोस्रो संशोधन ऐन 2036 36 8 महिना 5 गते। शिक्षा ऐन तेस्रो संशोधन ऐन 2037 2 महिना 2037 5 महिना 26 गते। नेपाल केही नेपाल ऐन संशोधन ऐन 2041 को चाहिँ 2041 7 महिना 27 गते। न्याय प्रशासन सुधार चौथो संशोधन 2043 7 महिना 24 गते। शिक्षा ऐन चौथो संशोधन 2045 7 महिना 10 गते। शिक्षा ऐन पाँचौँ संशोधन ऐन 2049 7 महिना 13 गते। शिक्षा ऐन छैटौँ संशोधन ऐन 2055 10 महिना 13 गते 10 महिना 1 गते। अनि शिक्षा ऐन सातौँ संशोधन ऐन 2058 को 58 10 महिना 25 गते। शिक्षा ऐन 2 शिक्षा तथा खेलकुद सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन चाहिँ 2063 2058 10 महिना 25 गते। गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन ऐन 2066 10 महिना 7 गते। शिक्षा आठौँ संशोधन 2073 3 महिना 15 गते। शिक्षा ऐन नौ संशोधन ऐन 2074 7 महिना 6 गते। केही नेपाल कानुनलाई संशोधन एकीकरण समायोजन र खारेज गर्ने ऐन 2074 6 महिना 30 गते। केही नेपाल ऐनलाई संशोधन गर्ने बनेको ऐन 2075 11 महिना 19 गते। शिक्षा ऐन 28 कार्यान्वयन भएको मिति 2028 7 महिना 15 गते र यस ऐनमा जम्मा दफा 21 वटा रहेका छन्। 2028 सालको शिक्षा ऐन नम्बर 8 2028 साल शिक्षा ऐन नम्बर 8 मा रहेको छ। प्रस्तावना। राष्ट्रिय विकासको लागि आवश्यक जनशक्ति तयार गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुकूल सर्वसाधारण जनताको सदाचार, शिष्टाचार र नैतिकता कायम राख्न मुलुकभित्र स्थापना हुने तथा स्थापना भई सञ्चालन भइरहेका विद्यालयको व्यवस्थापन सुधार गर्दै गुणस्तरयुक्त शिक्षाको विकास गर्न वाञ्छनीय भएकाले। शब्द परिभाषा। पूर्व प्राथमिक विद्यालय 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिने विद्यालय। प्राथमिक शिक्षा कक्षा 1 देखि कक्षा 5 सम्म दिइने शिक्षा। आधारभूत शिक्षा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा। माध्यमिक शिक्षा कक्षा 9 देखि कक्षा 12 सम्म दिइने शिक्षा। विशेष शिक्षा दृष्टिविहीन, बहिरा, अटिज्म, बौद्धिक अपाङ्गता, सुस्त श्रवण र अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टा छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा। समावेशी शिक्षा दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा। सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा। अनि सामुदायिक विद्यालय नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय। संस्थागत विद्यालय नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय। आधारभूत विद्यालय आधारभूत शिक्षा दिइने विद्यालय। विद्यालय शिक्षा आधारभूत र माध्यमिक शिक्षा। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन माध्यमिक शिक्षाको अन्त्यमा हुने परीक्षा। शैक्षिक गुठी विद्यालय सञ्चालन गर्नका लागि कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठी। 1.
विद्यालय खोल्न अनुमति लिनुपर्ने। कुनै नेपाली नागरिकले शैक्षिक गुठी अन्तर्गत विद्यालय खोल्न चाहेमा तोकिएको विवरण खुलाई आधारभूत विद्यालयको लागि सम्बन्धित गाउँ शिक्षा समिति वा नगर शिक्षा समिति वा र माध्यमिक विद्यालयको लागि सम्बन्धित जिल्ला शिक्षा समितिको सिफारिस तोकिएको अधिकार समक्ष अनुमतिको लागि निवेदन दिनुपर्नेछ। तर हाल कार्यान्वयनमा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सम्बन्धित वाडाको सिफारिसमा माध्यमिक तहसम्मको शिक्षा गाउँपालिका वा नगरपालिकाको स्वीकृति दिन्छन्, नगरपालिकाले स्वीकृति दिन्छन्। आठौं संशोधनले कम्पनीको रूपमा सञ्चालनमा रहेका विद्यालयले चाहेका कम्पनी खारेज गरी शैक्षिक गुठीमा रूपान्तरण गर्न सक्ने व्यवस्था गरेको। तोकिएको अधिकारीले सो निवेदन उप आवश्यक जाँचबुझ गर्नेछ र जाँचबुझ गर्दा निवेदन दिने विद्यालयको माग र मानासिब देखिएमा माग बमोजिम विद्यालय सञ्चालन गर्न स्वीकृति दिनेछ। अनि शैक्षिक गुठीको रूपमा सञ्चालन हुन नसक्ने अवस्था। सरकारी वा सार्वजनिक भवनमा सञ्चालन भएको विद्यालय, सरकारी वा सार्वजनिक जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालय, कुनै व्यक्ति वा संस्थाले विद्यालयको नाममा भवन वा जग्गा दान दान्तव्य दिएकोमा सो भवनमा वा त्यस्तो जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालय। नोट: आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति वा स्वीकृति सम्बन्धित गाउँ विकास समिति वा नगरपालिकाले दिनेछ। शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्न आवश्यक पर्ने कुराहरू। शैक्षिक गुठी सञ्चालन गर्ने गुठी सञ्चालक ट्रस्टी सङ्गठित संस्थाको रूपमा हुनुपर्ने। शैक्षिक गुठी सञ्चालन गर्दा सञ्चालक बोर्ड ट्रस्टीमा सार्वजनिक गुठी भए कम्तीमा 5 जना र निजी गुठी भए कम्तीमा 3 जना सदस्य हुनुपर्ने। शैक्षिक गुठीको आय व्ययको लेखा मान्यता प्राप्त लेखा परीक्षकबाट गराउनुपर्ने। शैक्षिक गुठीको तत्काल कायम रहेका गुठीका सञ्चालक ट्रस्टीले आफ्नो जीवनकालमै वा शेषपछि गुठियारको रूपमा काम गर्ने आफ्नो उत्तरदायित्व तोक्न सक्ने। तर सार्वजनिक शैक्षिक गुठीको हकमा त्यस्तो उत्तराधिकारी तोक्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्वीकृति लिनुपर्नेछ। नोट: कुनै विदेशी शिक्षण संस्थासँग सम्बन्धन गर्ने गरी कसैलाई पनि विद्यालय खोल्न अनुमति वा स्वीकृति दिइने छैन। तर विदेशी शिक्षण संस्थासँग सम्बन्ध गरी विद्यालय खोल्न सम्बन्धमा मन्त्रालयसँग सम्झौता भएमा वा त्यसरी विद्यालय खोल्न कूटनीतिक नियोगबाट सिफारिस भएमा मन्त्रालयले शर्त तोकी विद्यालय खोल्न अनुमति वा स्वीकृति दिन सक्नेछ। त्यसरी विद्यालय खोल्नको लागि मन्त्रालय समक्ष सिधै निवेदन दिन सकिनेछ। 2. विद्यालयको सञ्चालन। विद्यालयको सञ्चालन तोकिए बमोजिम हुनेछ। 2 को क बोर्डको गठन। आठौं संशोधन। एक राष्ट्रिय परीक्षा बोर्ड। राष्ट्रिय परीक्षा बोर्डमा सदस्य सङ्ख्या 13 जना। राष्ट्रिय परीक्षा बोर्डमा मनोनित सङ्ख्या 5 जना। राष्ट्रिय परीक्षा बोर्डमा महिला सदस्य 3 जना। राष्ट्रिय परीक्षा बोर्डमा अध्यक्ष हुनका लागि अनुभव कम्तीमा 12 वर्ष। राष्ट्रिय परीक्षा बोर्डमा अध्यक्षताको योग्यता कम्तीमा स्नातकोत्तर। राष्ट्रिय परीक्षा बोर्डमा प्रधानाध्यापक शिक्षा प्रशासन र परीक्षा क्षेत्रबाट सदस्य हुन आवश्यक पर्ने अनुभव कम्तीमा 10 वर्ष। राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारीहरूमध्येबाट मन्त्रालयले तोकेको कर्मचारी। बोर्डका अध्यक्ष तथा मनोनित सदस्यको पदावधि 4 वर्ष। बोर्डको अध्यक्षको नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्न गठित समितिको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष। बोर्डको अध्यक्षको नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्न गठित समितिमा जम्मा सदस्य सङ्ख्या 3 जना। सिफारिस गरेकोलाई नियुक्ति नेपाल सरकारले गर्दछ। राष्ट्रिय परीक्षा बोर्डको मुख्य काम परीक्षा सम्बन्धी नीतिको अधीनमा रही बोर्डको नीति निर्धारण र कार्यान्वयन गर्ने गराउने। राष्ट्रिय परीक्षा बोर्डबाट सञ्चालन हुने परीक्षा। माध्यमिक शिक्षा कक्षा 10 र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा। क मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेका र शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव प्राप्त व्यक्तिहरूमध्येबाट नेपाल सरकारको नियुक्ति गरेको व्यक्ति अध्यक्ष, मन्त्रालय सचिव उपाध्यक्ष, मन्त्रालयको सहसचिव विद्यालय शिक्षा हेर्ने सदस्य, महानिर्देशक शिक्षा विभाग सदस्य, कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र सदस्य, सदस्य सचिव प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदको सदस्य, परीक्षा नियन्त्रण त्रिभुवन विश्वविद्यालय सदस्य, प्राध्यापन शिक्षा प्रशासन तथा परीक्षा क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव प्राप्त गरी विशेषज्ञता हासिल गरेका व्यक्तिहरूमध्येबाट बोर्डले मनोनीत गरेका कम्तीमा 2 जना महिला सहित 3 जना सदस्य। सामुदायिक तथा संस्थागत माध्यमिक विद्यालयका प्रधानाध्यापकहरूमध्येबाट कम्तीमा 1 जना महिला सहित मन्त्रालयले मनोनीत गरेका 2 जना सदस्य। नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारीहरूमध्येबाट मन्त्रालयले तोकेको कर्मचारी सदस्य सचिव। खमा रहेको छ बोर्डको काम कर्तव्य र अधिकार 8औं संशोधन। बोर्डको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। क मन्त्रालयले स्वीकृति गरेको परीक्षा सम्बन्धी नीतिको अधीनमा रही बोर्डको नीति निर्धारण गरी कार्यान्वयन गर्ने गराउने। बोर्डको दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गर्ने गराउने। विद्यालय शिक्षा परिषदको मर्यादा र गुणस्तर कायम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने गराउने। बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृति गर्ने। बोर्डको काम सुचारू रूपले सञ्चालन गर्न आवश्यक आर्थिक स्रोत जुटाउने। बोर्डको आवधिक तथा वार्षिक प्रतिवेदन मन्त्रालयमा पेश गर्ने। तोकिए बमोजिमको अन्य कार्य गर्ने गराउने। उच्च माध्यमिक शिक्षा परिषदमा कम्तीमा 1 वर्ष निरन्तर अस्थायी सेवा गरिरहेका कर्मचारीहरूको हकमा एकपटकको लागि आन्तरिक विज्ञापन गरी स्थायी पदपूर्तिको लागि हुने प्रतियोगितात्मक परीक्षामा सहभागी हुन पाउने र त्यसरी हुने विज्ञापनमा सहभागी हुन चाहेमा त्यस्तो परिषदमा कम्तीमा 5 वर्ष निरन्तर अस्थायी सेवा गरिरहेका कर्मचारीलाई सुविधा दिई अवकाश दिने व्यवस्था गर्नुपर्नेछ। 2 को कमा रहेको छ बोर्डको कोष। बोर्डको नाममा एउटा छुट्टै कोष रहनेछ। कोषमा देहाय बमोजिमका रकमहरू रहनेछन्। नेपाल सरकारबाट प्राप्त रकम। ख विद्यार्थीबाट लिइने शुल्कबाट प्राप्त रकम। ग विदेशी व्यक्ति, सरकार, सङ्घ वा संस्थाबाट अनुदान र ऋण स्वरूप प्राप्त रकम। घ स्वदेशी व्यक्ति, संस्था वा निकायबाट प्राप्त रकम। अन्य स्रोतबाट प्राप्त रकम। माथिको ग को बमोजिम कुनै रकम प्राप्त गर्नु अघि अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्नेछ। बोर्डको कोषमा रहेको रकम बोर्डले नेपालको वाणिज्य बैङ्कमा खाता खोली जम्मा गर्नेछ। बोर्डको कोषको सञ्चालन बोर्डको सदस्य सचिव र लेखा प्रमुखको संयुक्त दस्तखतबाट हुनेछ।